आज 21औं शताब्दीमा हामी हुँदा हाम्रा तीनटा मुद्दा छन्। समावेशी र समानुपातिक प्रतिनिधित्व भनेको छ, त्यो प्रतिनिधित्व राज्यको हरेक निकायमा हुनुपर्ने हो नि त। त्यो महिलाको अवसरको कुरा चाहिँ नारी दिवसमा मात्रै सीमित रहन्छन्, अरू दिन चाहिँ कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो देखिएको छ। जबरजस्ती गाडीमा राखेर पर लगेर सामूहिक बलात्कारको घटना पनि आइरहेछ। यो एउटा स्याम्पल हो। एउटा पनि महिला मुख्यमन्त्री छैन।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना संवादको आजको बसाइमा। हामीसँग नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य एवं सांसद डिला सङ्ग्रौला पन्त हुनुहुन्छ। 110औं नारी दिवसको अवसरमा आज विशेष कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आज 110औं नारी दिवस मनाउँदैछौँ। अब महिला मुक्तिको, श्रमिक महिलाहरूको मुक्तिको दिन भनेर यो नारी दिवस मनाउँदै गर्दा नेपालको अवस्था चाहिँ कस्तो छ अहिले?
एकदम राम्रो कुरा सोध्नुभयो। आजभन्दा 110 वर्ष अगाडि समान कामको लागि समान ज्याला, शिक्षा, स्वास्थ्य, रोजगारमा पुरुष र समान सहभागिता र प्रतिनिधित्वको लागि महिलाहरूले देशव्यापी एउटा सङ्घर्षको स्वरूप 8 मार्च अर्थात् अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस आज हामी मनाइरहेका छौँ, हैन? हरेक दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हामी मनाउँछौँ, तर चाहिँ महिलाको अवस्था, महिलाको अधिकार, है, महिलाको भूमिका, महिलाको प्रतिनिधित्व, महिलाको अवसरको कुरा चाहिँ नारी दिवसमा मात्रै सीमित रहन्छन्, अरू दिन चाहिँ कार्यान्वयन पक्ष चाहिँ एकदम फितलो देखिएको छ। जहाँसम्म नेपालको सन्दर्भमा तपाईँले गाँस्नु भएको छ, नेपालको सन्दर्भमा गाँस्दै गर्दा चाहिँ आजको हामीले सम्झिनुपर्ने दिवसको दिन चाहिँ महिलामाथिको बर्बरता र हिंसा चाहिँ दिन प्रतिदिन बढिरहेछ। आज मात्रै नारी दिवसको सन्दर्भमा एउटा घटना आइराखेको छ। कपिलवस्तुमा महिलालाई हिँड्दा हिँड्दै एसिड प्रहारको घटना आएछ, हैन? त्यस्तै आजभन्दा 2 दिन अगाडि महिलामाथि हिँड्दै गरेको गाडीमा नै जबरजस्ती गाडीमा राखेर पर लगेर सामूहिक बलात्कारको घटना पनि आइरहेछ। यो एउटा स्याम्पल हो। महिलामाथि र बालबालिकामाथिको बलात्कार, हिंसा, मधेसमा जान्यो भने दाइजो प्रथा, बोक्सी प्रथाको नाममा जिउँदै जलाइया छन्, हैन? पहाडमा जानुहुन्छ भने अहिले पनि छाउपडी प्रथा छँदैछ। यो अहिले पनि हेर्दा चाहिँ महिलामाथिको हिंसा र विभेद अन्त्य भएको छैन। यसलाई म के जोड्छु भने नेपालको संविधानले प्रस्तावना नै लैङ्गिक विभेदको अन्त्य भनेको छ, हैन? महिलामाथि कुनै पनि विभेद र हिंसा गरिने छैन भनेको छ, महिला समानताको कुरा गरेको छ, हैन? त्यस्तै गरिकन समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा गरेको छ। तर कार्यान्वयनमा हेर्ने हो भने चाहिँ अहिले पनि लैङ्गिक विभेद व्याप्त छ, महिलामाथिको हिंसा व्याप्त छ, समावेशी र समानुपातिक प्रतिनिधित्व भनेको छ। त्यो प्रतिनिधित्व राज्यको हरेक निकायमा हुनुपर्ने हो नि त, भएको छैन। केवल राष्ट्रिय सभा, प्रतिनिधि सभामा 33%, प्रदेशमा 34%, स्थानीय तहमा चाहिँ 41% चाहिँ संविधानले बाध्य गरे हुनाले पुग्यो। तर समग्रमा हेर्दा चाहिँ कानुनमा भएका कुरा पनि कार्यान्वयन भएको छैन। व्यवहारमा चाहिँ महिला सशक्तिकरण, सबलीकरण र लैङ्गिक विभेद र हिंसाका घटना घटिरहेछ, दोषीलाई कारवाही भएको छैन, निर्लज्ज ढङ्गले पीडकहरू हिँडिरहेको अवस्था छ।
जस्तै अब देशको राष्ट्र प्रमुख महिला हुनुहुन्छ, न्यायालयको प्रमुख पदमा महिला पुगिसक्नुभयो, अब संसदीय उसमा पनि सभामुख महिला हुनुहुन्थ्यो। अब प्रतिनिधिको रूपमा हेर्ने हो भने देशका धेरै निकायहरूमा महिलाहरूको नेतृत्वदायी भूमिका छ। अब यसलाई एउटा सफलता मान्ने हो भने अब अर्कोतिर चाहिँ देशकै प्रमुख पदमा आसीन व्यक्तिहरू महिला हिंसाकै कारणले आफ्नो पद गुमाउन पुगेका छन्, अदालती झमेला झेलिराखेका छन्, अब महिलाहरू पीडित भइराख्नु भएको छ। राज्यको उच्च तहमा पुगेकै व्यक्तिहरूबाट त्यस्ता घटनाहरू हुन्छन्। अझ सत्तारूढ दलका धेरै नेताहरूको नाम त मुछिराखेका छ, अहिले पनि केही निलम्बनमा हुनुहुन्छ, केही माथि आरोप लागिराखेका छ। अब यो निरूपण चाहिँ त्यसरी भइराखेको छैन। जस्तै धेरै अगाडि बलात्कार गरेर हत्या गरिएकी चेली निर्मला पन्तकै कुरालाई उदाहरण मान्ने हो भने पनि अनुत्तरित प्रश्नहरू चाहिँ छन्। यसलाई चाहिँ कसरी हल गर्न सकिन्छ?
यो राम्रो कुरा उठाउनुभयो। उच्च तहको पुगेको व्यक्ति जसले नेतृत्व लिइरहेछ, राष्ट्र र समाजलाई रूपान्तरण गर्ने, महिला अधिकारको कुरा चर्को चर्को गर्ने, व्यवहारमा हेर्दा चाहिँ तिनीहरूमाथि नै महिलामाथिको शोषण, दमन र उत्पीडन, बलात्कारको घटना घटिरहेछ। यसले गर्दा चाहिँ उच्च तहमा पुगेका व्यक्तिलाई ढाकछोप गर्ने, लुकाउने, हैन, दण्डहीनताको अन्त्य नहुने, तिनीलाई चाहिँ कानुनको कटघरामा ल्याएर दोषीलाई कारवाही नहुने पद्धति र प्रवृत्ति त झाँगिएकै छ। यो अन्त्य गर्ने कसरी त? यो अन्त्य गर्नको लागि त तिनलाई कारवाही हुनु पर्यो नि त। निर्मला पन्तको कुरा गर्नुहुन्छ, आज 15-16 महिना भइसक्यो, निर्मला पन्तले अझै न्याय पाएकी छैन, हैन? र अन्य चाहिँ ठुल्ठुला व्यक्तिहरूमा माथि पनि बलात्कारको आरोप लागि नै रहेछ, त्यहाँ पनि न्याय पाउने सम्भावना कमै देखिया छ। भने पछाडि जुन न्याय दिने प्रक्रिया हो, हैन, जुन प्रमाणहरू छन् त्यो प्रमाणलाई नष्ट गर्ने, न्याय नदिने सोच चाहिँ एकातर्फ सत्तामा बसेको प्रमुखहरू, सत्तामासीन व्यक्तिहरूबाट चाहिँ यो कुरा भइरहेछ। ढाकछोप हुँदा गर्दा चाहिँ महिलाहरू उत्पीडनको शिकार चाहिँ भएको छ।
अब महिलालाई साँच्चीकै सशक्त बनाउने, मूलधारमा ल्याउने अथवा अहिले जस्तो संवैधानिक व्यवस्था छ त्यसको पूर्ण कार्यान्वयन गराउने विकल्पहरू चाहिँ के हुन्?
पूर्ण कार्यान्वयन गराउने विकल्प खोज्दै गर्दा नेपालको संविधानले राज्यको हरेक निकायमा 33% महिला भनेर पास गरेको छ नि त, हैन? अहिले संविधानमा विद्यमान पनि छ र सत्तारूढ दल अहिले कम्युनिस्टको सरकार छ। आज सरकारमा कति प्रतिशत महिला छन्? 12% छन्। सातवटै प्रदेशमा हेर्ने भने एउटा पनि महिला मुख्यमन्त्री छैनन्, एउटा भएको महिला मन्त्रालय पनि पुरुषलाई दिएको छ। भने पछाडि राज्यको हरेक तहमा महिलाको 33% संविधानले व्यवस्था गर्दा पनि त्यो कार्यान्वयन गर्न त सकेनन् नि त। त्यो कार्यान्वयन गर्नको लागि सबभन्दा पहिला कसरी हुनु पर्यो भने हरेक दलले आफ्नो विधान साङ्गठनिक निकायमा 1/3 महिला चाहिँ पुर्याउनै पर्छ कि। त्यो सोच त्यहाँ भयो भने मात्रै तिनै राजनीतिबाट नेतृत्व गर्ने नेताहरू चाहिँ माथि के पुग्छन्, प्रतिनिधि सभा, राष्ट्रिय सभा, मन्त्रीमण्डल, सरकारको नेतृत्व गर्न पुग्छन्। बल्ल तिनको सोच बदलिने हो। पार्टीभित्र नै महिलाको उपस्थिति कम छ। भर्खर चाहिँ नेपाली काङ्ग्रेसको विधानमा 1/3 महिलाको प्रतिनिधित्व गरे हुनाले 14औं महाधिवेशनमा मात्रै महिला नेतृत्वको हामी अपेक्षा गरेका छौँ। हरेक दलभित्र चाहिँ महिलाको सङ्गठनभित्र उपस्थिति न्यून छ। त्यसैले गर्दा चाहिँ हरेक निकायमा महिलाको प्रतिनिधित्व चाहिँ हुन सकेको छैन।
अब महिला सशक्तिकरणको कुरा गर्दा महिला नेतृत्वमा पुग्नको लागि कि कुनै एउटा ठुलो नेताको श्रीमती हुनुपर्ने, छोरी हुनुपर्ने, बुहारी हुनुपर्ने अथवा कुनै न कुनै हिसाबबाट नातेदारभन्दा बाहिरको एउटा आम महिलालाई राजनीतिको नेतृत्व तहमा पुग्नको लागि चाहिँ निकै अवरोधहरू छन् भनिन्छ नि, तपाईँले आफ्नो चाहिँ कस्तो छ तपाईँको अनुभव?
एकदम मलाई चाहिँ अनुभूति तपाईँले भने जस्तो छ कि केही महिलाहरू पुगे आजको सन्दर्भमा, होइन? हामीले सम्झिँदा योगमाया न्यौपाने, दिव्या देवी, होइन, मङ्गलादेवी सिंह, साहना प्रधान, जसले चाहिँ पुरुष र चाहिँ यो क्रान्ति हरेक परिवर्तना भाग लिए। आज क्रान्ति परिवर्तन पछाडि सङ्घीय गणतान्त्रिक नेपालमा आइपुग्दासम्म चाहे चाहिँ प्रतिनिधि सभा, राष्ट्रिय सभामा नीति बनाउने ठाउँमा पुग्नलाई होस्, चाहे प्रदेश र स्थानीय तहमा टिकट पाएर अगाडि जानको लागि होस्, म हाम्रो नेतृत्वको आशीर्वाद बिना, उहाँहरूको इच्छा शक्ति बिना, उहाँहरूको निर्णय बिना महिला पुग्न सकेनन्। र यसले के गरेर चाहिँ नीति बनाउने तहमा चाहिँ डाडुपन्ने लिएर चाहिँ यो हाम्रो दाजुभाइहरू बस्नु भएको छ। किनभने हरेक दलभित्र अहिले पनि पार्टीको अध्यक्ष त पुरुषै छ नि त, महिला छैनन् नि त, हैन? निर्णय गर्ने तहमा पनि पदाधिकारी लेभलमा पनि महिला कम छ। र केन्द्रीय समिति अथवा स्थायी समिति कम्युनिस्ट पार्टीको हेर्नु त्योभित्र पनि महिलाको उपस्थिति कम छ। त्यसले गर्दा चाहिँ महिलाहरू चाहिँ नीति निर्माण गर्ने तहमा अर्थपूर्ण र निर्णायक सहभागिता बिना महिलाको जुन जनसङ्ख्या 51% र चाहिँ संविधानले दिएको 33%, पार्टीहरूले त्यही संविधानले दिएको चाहिँ प्रावधानलाई पनि कार्यान्वयन नगर्नु चाहिँ दुःखद पक्ष हो आज।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। 110औं नारी दिवसको दिन हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश छ यहाँको?
यो सन्देश छ। आज 21औं शताब्दीमा हामी हुँदा हाम्रा तिनवटा मुद्दा छन्। पहिलो मुद्दा के हो भने हामी अहिले पनि पहिचान, आइडेन्टिटीको लडाइँ लडेका छौँ। पहिचान चाहिँ लोकतान्त्रिक पार्टीभित्र मात्र हुन्छ। दोस्रो, हामी अवसर खोजिरहेछौँ। अवसर दिँदा चाहिँ महिलाले इमान्दार, वफादार र चाहिँ सुशासन दिन सक्छन्। अवसर पनि लोकतन्त्र बिना चाहिँ महिलाले अवसर पाउँदैनन्। तेस्रो लडाइँ भनेको प्रतिनिधित्व हो। त्यस कारणले 33% हाम्रो मुद्दा मात्रै हो। हाम्रो अन्तिम लडाइँ चाहिँ 50%को। त्यो 50%को लडाइँ नेपाली काङ्ग्रेसभित्र, लोकतान्त्रिक पार्टीभित्र मात्र सम्भव छ। त्यो लडाइँमा हामी साथ छौँ। त्यसै कारणले आज 110औं अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा न्याय, शान्ति, समानता, सहभागिता, समान कामको लागि समान ज्याला र हरेक क्षेत्रमा महिलाको चाहिँ समान सहभागिता र प्रतिनिधित्वको लडाइँमा हामी छौँ। त्यो तहसम्म पुग्न हामी सबैलाई प्रेरणा मिलोस्, यही शुभेच्छा, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
समय र विचारको लागि विशेष धन्यवाद।
हस्, धन्यवाद।